दयाहाङ राई अनि मिरुना मगर जब मैदानमा आउँछन् नि तब तब ब्लकबस्टरको कुरा छोडिदिनुहोस् कि सर, इतिहास रचिन्छ इतिहास। जसरी कबड्डी 4 हेर्नुहोस्, जारी हेर्नुहोस्।
तर यो वर्ष त त्यति राम्रो हुन सकेन नि सर। नेपाली चलचित्र क्षेत्रमा केही यस्ता जोडीहरू छन् जसलाई दर्शकहरूले निकै मन पराउँछन्, जसको फिल्म आएपछि केही न केही आँधी तुफानहरू आएकै हुन्छ। हो, यस्तै जोडीमध्ये एउटा जोडी हो मिद जोडी, यानि कि मिरुना मगर र दयाहाङ राईको जोडी। यो जोडी जब फिल्म लिएर आउँछ नि, चलचित्र क्षेत्रमा एक किसिमको आँधी तुफान तहल्का पिटेकै हुन्छ, यो हामीले देखिरहेका छौँ। फेरि तुफानी धमाका गर्नको लागि दयाहाङ राई र मिरुना मगरको जोडी अब नयाँ चलचित्र लिएर आउँदैछन्। कुन चलचित्र र यो चलचित्रको निर्देशक को को रहेका छन्, कहिलेदेखि सुटिङ हुँदैछ, चलचित्र कहिले प्रदर्शनमा आउँदैछ, यावत विषयमा आज हामी चर्चा गर्नेछौँ दयाहाङ राईको अपकमिङ मुभी बिग हाइप मुभीको बारेमा र नयाँ अपडेटका साथमा हामीसँग हुनुहुन्छ रघु ढकालजी। स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो दयाहाङ राई र मिरुना मगरको जोडी जुन यो चखेवाको जोडी भनिन्छ, यो जोडीलाई निकै दर्शकले मन पराउँछन्। यो जोडीको फेरि धमाका हुँदैछ अरे, नयाँ फिल्म आउँदैछ अरे, कुन फिल्म आउँदैछ पहिला यसको जानकारी सर दिइहाल्नुहोस् त।
दयाहाङ राई अनि मिरुना मगर जब मैदानमा आउँछन् नि तब तब ब्लकबस्टरको कुरा छोडिदिनुहोस् कि सर, इतिहास रचिन्छ इतिहास। जसरी कबड्डी 4 हेर्नुहोस्, जारी हेर्नुहोस्।
तर यो वर्ष त त्यति राम्रो हुन सकेन नि सर।
यो वर्ष राम्रो हुन नसके पनि त हरेकचोटि यार खिरै खिर त कहाँ हुन्छ त नि, कहिलेकाहीँ त हल्का तलमाथि भइहाल्छ नि, लाइफ हो यार, कहिले तल कहिले माथि भइहाल्छ नि, हुन्न नि त होइन।
ए अँ ए ए सधैँ बुबु ममता कहाँ हुन्छ र होइन?
तर पनि दयाहाङ राई अनि मिरुना मगरको जोडीलाई एकदमै सफल जोडी भनिन्छ कि, बुझ्नुभयो नि। डिएम जोडी त्यत्तिकै भनिँदैन के, डिएम जोडी पिएम जोडी भनेर भनिन्छ नि। डिएम जोडी भनेको नेपालको सफल जोडी हो कि, डिएम होइन, दया मिरुना।
ए डिएम ए है
अब दयाहाङ राई अनि मिरुना मगरको सँगै फिल्म आइसकेपछि त नेपाली चलचित्र क्षेत्रमा धमाका हुन्छ। हुन त दयाहाङ राईलाई पनि यति बेला लोद्दर लागेको छ है, उनको लगातार back to back film flop खाइरहेको छ। तर पनि मिरुना मगर भनेको फेरि डेन्जर हुन् के।
अँ
दयाहाङ राई अनि मिरुना मगर होइन सँगै एउटै फिल्ममा भइसकेपछि नेपाली चलचित्र क्षेत्रमा एउटा भूकम्प आउन सक्छ, इतिहास रचिन्छ भनेर अनुमान लगाउन सकिन्छ। हो, यो जोडीको फेरि एउटा अर्को बब्बर शेर फिल्म आउने भएको छ, कुन भन्दा रातो घेरा,
ए रातै घेरा
रेड सर्कल। लोकल फिल्म हो, सत्य घटनामा आधारित फिल्म हो कि, एउटा लक्ष्मण रेखा भनिन्छ नि होइन, त्यस्तै त्यस्तै केही घेरा हुन सक्छ। पक्का पनि यो film pure love story organic film हो, लोकल कुखुराको भाले हो भनेर मैले अनुमान लगाउन सक्छु। र यो फिल्मको निर्देशक पनि चान्चुन छैनन्, अनिल बुढा मगर, जसले चाहिँ घर ज्वाइँ जस्तो सफल फिल्म दिए है।
ए
र अर्को फिल्म मिज्जूले त्यति बवाल गर्न सकेन, तर मिज्जू पनि बवाल फिल्म हो है। र उनको फिल्ममा दयाहाङ राई हुन्छन् र मिरुना मगर भइसकेपछि अझै बवाल हुन्छ। तपाईँहरूलाई भनिहालेँ नि, दयाहाङ राई अनि मिरुना मगर आइसकेपछि अब नेपाली चलचित्र क्षेत्रमा फेरि इतिहास पो रचिन्छ कि भनेर अनुमान लगाउन सकिन्छ। यो फिल्ममा दयाहाङ राई अनि मिरुना मगर लगायत रजनी गुरुङ, अनिल पुन, सुनिल सापकोटा, भोला सापकोटा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र यो फिल्मको निर्माता चाहिँ जीवन गुरुङ रहेका छन्। चलचित्र चाहिँ सत्य घटनामा आधारित रहेको छ।
सही हो, सत्य घटनामा आधारित भन्नुभयो, भूतको पनि होइन भन्नुभयो, लोकल फिल्म हो भन्नुभयो। अब मलाई भन्नुहोस् चलचित्रको सुटिङको काम कहिलेदेखि हुँदैछ अनि त्यसपछि फिल्म चाहिँ कहिले आउँदैछ? ल
यस्तो छ कि चलचित्रको होइन, केही दिन अगाडि शुभ मुहुर्तको काम भयो, ओम गणेशाय नमो, त्यति चाहिँ भयो है।
ओम गणेश आएन म।
र अब असारको 25 गतेबाट यो फिल्म छायाङ्कनमा जाँदैछ। अब हलमा कहिले लाग्ला त यो जोडीको फिल्म, यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। यो जोडीको धमाकेदार फिल्म the red circle रातो घेरा चाहिँ मङ्सिरको 15 गते हलमा लाग्दैछ।
ए मङ्सिर 15 गते
मङ्सिर 15 भनेपछि अब मङ्सिर 15 आउन कति नै समय छ र होइन। र दयाहाङ राई र मिरुना मगरको फिल्मसँग को को भिड्न आउँछन्, सिङ जुरो सुरो सबै ककडा कुकुडुक कडा कुडुक पारेर भात दिन्छन् फेरि, बुझ्नुभयो नि।
हो, ओह्राली लागेको हरिणको चाल भयो त फेरि।
होइन यार, तपाईँको जारी दुईलाई हेर्नुहोस् न, जारी वानमा जुन किसिमको धमाका थियो नि, टूमा त कथावस्तुको हिसाबले त्यति धमाका होइन नि, तर पनि त्यो फिल्म सफल भयो। किन भन्दा दयाहाङ राई अनि मिरुना मगरले गर्दाखेरि, बुझ्नुभयो नि। सफलता यिनी आउने हुन्छ कि, किन भन्दा यो जोडीको फिल्म हेर्नका लागि मान्छेहरू ताडाप ताडाप के इस दिल से भइरहेका छन्, तडपी तडपी प्रतीक्षा गरिरहेका छन्। भनेपछि अब नेपालमा यो फिल्मको क्रेज छुट्टै छ, बुझ्नुभयो नि। यस इतिहासको कुरा नभए पनि सफलता जसरी नै हुन्छ, अब बवाल छ भने इतिहासै रच्छ, बुझ्नुभयो नि।
हो सर, हो, राम्रो होस्, सफल बनोस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। अनि अन्त्यमा के भन्नु?
अन्तिममा म यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि दयाहाङ राई अनि मिरुना मगरको ठुलो फ्यान हुनुहुन्छ होइन, चलचित्र रातो घेरा the red सर्कलको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर लेख्नुहोस् ह्यासट्याग मिरुना मगर, ह्यासट्याग दयाहाङ राई। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियो फेरि भेटौँ। Have a good time, bye bye.
bye.